यति बेला कोही सर्वसाधारण प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, सप्तरी हनुमाननगर कंकालिनी नगरपालिकाबाट।
सप्तरीको कुन हनुमान नगर कंकाली नगरपालिका,
हजुर हजुर।
वडा नम्बर कतिबाट हो तपाईँ?
9 नम्बर।
9 नम्बर। तपाईँको समस्या के होला?
त्यो ब्याङ्कको जुन चैत महिनामा ब्याज बुझाउँछ भनेर 10% डिस्काउन्ट दिन्छ भनेर त्यो समस्या आजै बुझाएको ब्याङ्कमा कि डिस्काउन्ट दिनु भएन भनेर।
आज ब्याङ्कमा बुझाउन जाँदाखेरि 10% जुन छुट हुन्छ भनेको त्यो छुट भएन।
भएन। अनि त्यसपछि स्थानीय तहबाट त्यो बजारमा कालो बजारी र महँगो सिर्जना धेरै भएको रहेछ, त्यसले गर्दाखेरि त अप्ठ्यारोमा परेको रहेछ भनेर।
तपाईँको नाम चाहिँ के हो एकचोटि भन्नुहोस् न।
एमडी अमिन अली।
एमबीजी। अब तपाईँले यो दुईटा समस्या राख्नु, विशेष गरी ब्याङ्कको लोन किस्ता तिर्न जाँदा जुन छुट दिने भनेको त्यो छुट यहाँले पाउनु भएन।
हजुर
अर्को भनेको यहाँले के भन्नुभयो?
हजुर। त्यसपछि महँगी बढेको रहेछ अनि कालो बजारी बढेको रहेछ भन।
महँगी बढ्यो। महँगी बढेको छ तर स्थानीय सरकारले यसतर्फ ध्यान दिएन।
अँ
तपाईँको यति हो अहिलेको तपाईँको समस्या।
हजुर। अनि त्यसपछि त्यो राहतमा ढिलाइ भइरहेको, अहिलेसम्म राहतको प्याकेज आइपुग्दा पनि यहाँसम्म अहिलेसम्म स्थानीय सरकारबाट केही जनता माझमा आएको छैन भनेर डाटा कलेक्सन भएको 3-4 दिन भयो भनेर अहिलेसम्म केही पुगेको छैन भनेर।
तपाईँको वडा नम्बर 9 को कुन ठाउँ, ठाउँको नाम के हो यो?
जाहदा टोल।
ज्यादा टोल।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। यो यहाँको समस्या यहाँले राख्नुभएको छ, हामी यो समस्याको समाधान खोज्ने प्रयास गर्छौँ र यहाँले दुईवटा जिज्ञासा राख्नुभएको छ, विशेष गरी चैत्र महिनामा किस्ता तिर्नेहरूलाई 10% छुट दिने ब्याङ्कहरूले भनेर जुन राष्ट्रिय ब्याङ्कले नै परिपत्र गरिसकेको छ त्यो परिपत्र आधारमा मैले पाइनँ भनेर भन्नुभयो। हुन त अलिकति यहाँसँग मैले एउटा प्रश्न नै सोध्न बिर्सेँ कुन ब्याङ्क थियो भनेर चाहिँ, तर पनि अब यो सम्पूर्ण ब्याङ्कहरूलाई एउटै कानुन लागू हुने र राष्ट्र ब्याङ्कले गरेको परिपत्र अनुसार गर्नुपर्ने नै हुन्छ, तर हामी बुझ्ने प्रयास गर्नेछौँ र यस सम्बन्धमा। त्यसै गरी यहाँले भन्नुभयो जस्तै यहाँले यो चाहिँ धेरैको समस्या पनि छ अहिले पछिल्लो समय, महँगी बढ्यो, त्यसपछि राहत आइपुगेन भन्ने कुराहरू पनि छ, राहतको लागत सङ्कलन गरिसकेको भनेर यहाँले भनिसक्नुभयो, 3-4 दिन भन्नुभयो। र हामीले विशेष गरी 2 नम्बर प्रदेशको आज अहिलेसम्म कुरा गर्दा समग्रको एउटा समस्या भनेको राहतको पारदर्शिता भएन, सबैले पाएनन्, पाउनु पर्नेले पाएनन्, नपाउनु पर्नेले पाए भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यी समग्र विषयमा फेरि हामी कुरा गर्ने प्रयास गर्छौँ। यहाँले हामीलाई कल गर्नुभएको हनुमान नगर कंकाली नगरपालिकाबाट हो, हामी त्यहाँका मेयरसँग हामी कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। र आज हामी 2 नम्बर प्रदेशका हाम्रा आम सर्वसाधारणका फोन कल यति बेला आनन्द ठाकुर जो सप्तरी जिल्ला प्रशासन कार्यालयका प्रवक्ता हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ आनन्द ठाकुर, उहाँसँग हामी कुराकानी गर्छौँ। आनन्द सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई केही समय अगाडि मात्रै हनुमान कंकाली नगरपालिकाबाट सचिनजीले फोन गर्नुभएको थियो। उहाँको समस्या भनेको चाहिँ विशेष गरी राहत आम सर्वसाधारणलाई दिने भनेर भनिएको प्याकेज लागत पनि लिइसकेको छ, हाम्रो नावली लिइसकेको छ, त अहिलेसम्म राहत आएन भन्ने उहाँको एउटा समस्या। अर्को भनेको कालाबजारी र महँगी एकदमै बढ्यो हाम्रो यो ठाउँतिर भन्नुभएको छ। के छ स्थानीय प्रशासन यहाँहरूको अहिलेको पछिल्लो गतिविधि कतिको के छ?
यो राहत वितरण सम्बन्धी जहाँसम्म प्रश्न गर्नुभयो उहाँले, अब राहत वितरण चाहिँ स्थानीय पालिकाहरूले नै गर्ने हो। अनि त्यो उहाँहरूले चाहिँ नामावली सङ्कलन गरेपछि उहाँहरूले चाहिँ त्यो वितरण गर्नुहुन्छ। मेबी अब उहाँहरूलाई चाहिँ अलिकति बढी समय लागेको होला। हामीले यस विषयमा चाहिँ अस्ति नै गएको शुक्रबार नै पनि उहाँहरूसँग एउटा बैठक गरेका थियौँ र उहाँहरूलाई तदारुकताका साथ यस कामलाई अगाडि बढाउन पनि भनेका थियौँ। त्यसका साथसाथै तैपनि उहाँहरूले राहत बाँड्ने सिलसिलामा पनि काहीँ कतै त्यो नपुगेर कहीँ कसैलाई कुनै समस्या परेको जानकारी हामीसम्म आयो भने हामी जिल्ला स्तरबाट पनि त्यो कुरा उपलब्ध गराएका छौँ। हिजो मात्रै पनि यहाँको एउटा पालिकामा 10 जना चाहिँ झापातिरका मान्छेहरू अड्केर राहत बिना चाहिँ बसिरहेको जानकारी प्राप्त हुन आएको थियो। मलाई नै फोन आएको थियो हिजो बिहान, र बिहान 11 बजेभित्र चाहिँ उहाँहरूसम्म चाहिँ हामी पुगेका थियौँ, राहतका सामग्रीहरू चाहिँ पुर्याइदिएका थियौँ, उहाँहरूलाई पुर्याउन लगाइदिएका थियौँ। अर्थात् पालिकाहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेछ।
त्यसमा हुनसक्छ अब जनताले अपेक्षा गरे जतिको ढिलो के अरे चाँडो नभएको होला र त्यस्तोमा चाहिँ कसैलाई मर्का परेर त्यो बिचमै पनि कुनै समस्या हामी कहाँ आयो भने हामी त्यसलाई पनि समाधान गरिरहेछौँ आफ्नो स्तरबाट।
अब अहिले जस्तो उहाँले यो हनुमान नगर कंकाली नगरपालिका वडा नम्बर 9बाट कल गर्नुभयो, उहाँको लागि उहाँहरूका लागि केही यहाँले पहल गरिदिनुहुन्छ यहाँबाट?
होइन, उहाँहरूले त हामीलाई, मलाई जहाँसम्म जानकारी छ यहाँ हामीसम्म एप्रोच गर्नु भएको छैन। उहाँहरूलाई त्यस्तो कुनै गाह्रो साह्रो परेको भए, नगरपालिकाले तत्काल सम्बोधन नगरेको भए, उहाँले चाहिँ हामीलाई सम्पर्क गरेको भए हामीले यहीँबाट पनि त्यस कुराहरूलाई म्यानेज गर्ने प्रयास गर्छौँ।
सर, अब अर्को उहाँले अर्को राख्नुभयो, कालाबजारी मौलायो यहाँ भनेर भन्नुभयो, के छ यो? हजुर।
त्यस विषयमा पनि म आउँदै थिएँ। त्यस विषयमा हामीलाई कुनै स्पेसिफिक इन्फर्मेसन कतैबाट आएको छ भने हामी तत्काल त्यहाँ मोबिलाइज गर्छौँ मान्छे। अस्ति पनि एउटा खबर आएपछि हामीले भारततिर चाहिँ हिजो वा हिजो साढे अस्ति हामीले चाहिँ आइतबार खबर पाएको पछि चाहिँ तत्काल त्यहाँ चाहिँ हामीले आफ्ना सुरक्षाकर्मी लगायतकाहरूलाई चाहिँ परिचालन गरेका थियौँ। पछि त्यो खबरै पनि चाहिँ झुटो निस्किएको थियो होइन। तर चाहिँ त्यहाँ भन्नाले झुटो भन्दा पनि अब जुन पसलहरूले त्यसो गरेको भनिएको थियो ती पसलहरू नै बन्द थिए भनेर चाहिँ हामीले जानकारी पायौँ। र हामी हाम्रै पहलबाट पनि अरूले गुनासो नगरेको अवस्थामा पनि हाम्रो तर्फबाट पनि हामीले चाहिँ समय समयमा अनुगमन गरिरहेका छौँ। यस विषयमा चाहिँ हामीले व्यापार सङ्घलाई, सप्तरीको व्यापार सङ्घलाई पनि सहयोग गर्नका लागि पटक पटक अपिल पनि गरेका छौँ। उहाँहरूले पनि सक्दो गर्नुभएको छ।
सर, मैले अब अर्को अलिकति यो फरक किसिमको छ, अब हुन त यो ब्याङ्कसँग रिलेटेड छ, तैपनि मैले कानुनी कुरा पनि अलिकति काहीँ जोडिएको भएर मैले तपाईँसँग कुराकानी गर्न प्रयास गरेँ। विशेष गरी राष्ट्र ब्याङ्कले अहिले चैत महिनासम्ममा किस्ता जसले बुझाउनुहुन्छ, लोनको किस्ता बुझाउनुहुन्छ, उहाँलाई 10% छुट दिने भनेर भन्यो, तर उहाँले किस्ता बुझाउन ब्याङ्कमा जानुभयो आजै मात्र, तर उहाँलाई 10% छुट दिएन भनेर भन्यो। अब यसमा के हुनसक्छ त्यस्तो उजुरी आयो भने?
यो नेपाल राष्ट्र ब्याङ्कको यसबारेमा चाहिँ निर्देशन के छ ब्याङ्कहरूलाई यो मलाई पनि थाहा छैन, मैले पनि बुझ्नै पर्छ। तर त्यो निर्देशन विपरीत कुनै के अरे जागरुक उपभोक्तालाई, कुनै जागरुक सेवाग्राहीलाई यस प्रकारको कुनै निर्देशन, ठोस निर्देशनको जानकारी छ र त्यस विपरीत कुनै ब्याङ्कले त्यस विपरीत कुनै काम गरेको छ भने एउटा त हामीलाई पनि त्यो प्रमाण राखेर उहाँहरूले चाहिँ दिनुभयो भने हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ, बुझ्छौँ, वा उहाँहरू आफैले पनि नेपाल राष्ट्र ब्याङ्कलाई यस मामलामा सूचना दिन सक्नुहुन्छ। यो मेरो विचारमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ बुझ्न सकिने विषय हो जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्लाका प्रमुख जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी आनन्द ठाकुर, र उहाँसँग हामीले विशेष गरी हामीलाई कञ्चनरूप नगरपालिकाबाट हनुमान नगरबाट फोन गर्ने सर्वसाधारणको समस्यामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? हजुर हजुर हजुर, यहाँको समस्या के होला, यहाँको नाम के हो, पहिला नाम भन्नुहोस् त।
हेलो। हेलो।
हजुर सुनिरहनु भएको छ मलाई?
हेलो, नमस्ते दाइ, म रौतहटबाट।
रौतहटबाट।
हजुर, हामीहरूको नगरपालिकाको समस्या हो दाइ, नगरपालिकाको समस्या हो क्या।
तपाईँको हजुर
हाम्रो चाहिँ मेयर अस्ति 21 गते चाहिँ गाँजा काण्डमा फसेको कारणले चाहिँ उहाँ फरार छ। तर नगरपालिकाबाट अहिले पनि राहत वितरण चाहिँ भइरहेको छैन, धेरै गरिबहरू चाहिँ मरिरहेको छ के गाउँवासीहरू वाडा एउटा वाडामा। हजुर
राहत वितरण भएन भन्न खोज्नुभयो यहाँले।
हजुर हजुर, राहत पनि वितरण भएन। त्यसपछि कर्मचारी पनि धेरै त्यो गाह्रो गरिरहेछ, प्रमुख प्रशासन अधिकृत पनि एकदमै आफ्नो मनले काम आफ्नो ढङ्गले गरिरहेछ के। ऊ मेयरको बात मानि कुरा मानिरहेको छैन, मेयर चाहिँ फरार छ। गाँजाको काण्डमा अस्ति भएको थियो नि, अहिलेसम्म चाहिँ जिल्ला प्रहरी कार्यालय चाहिँ समात्या छैन उहाँलाई।
तपाईँ रौतहट कुन स्थानीय तहबाट हुनुहुन्छ?
ईशनाथ नगरपालिका,
कृष्णनाथ?
ईशनाथ
ए ईशनाथ गाउँपालिकाबाट।
नगरपालिका।
हुन्छ, तपाईँको हामीले समस्या बुझिसकेका छौँ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, यो समस्या यहाँले राखिदिनु भयो। हामी विभिन्न सर्वसाधारणहरूसँग, विशेष गरी आज 2 नम्बर प्रदेशका सर्वसाधारणसँग हामी उहाँहरूका फोन सम्पर्कहरू लिइरहेका छौँ र तपाईँले राख्नुभएका समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयासमा छौँ। र हामीलाई भर्खरै मात्रै रौतहटको ईशनाथबाट एक सर्वसाधारणले फोन गर्नुभयो। हुन त यो अहिले पछिल्लो समय राहतको कुरामा चाहिँ धेरै नै समस्या देखिएको छ। काहीँ राहत नपाएको गुनासो, काहीँ राहत पाएर पनि सम्बन्धित पाउनु पर्नेले नपाएको गुनासो, काहीँ नपाउनु पर्नेले पाएको गुनासो, यस्ता गुनासाका चाहङहरू अहिले पछिल्लो समय धेरै देखिएका छन् र यी समस्याहरू साझा समस्याको रूपमा जस्तै अहिले देखिएका छन्। पक्कै पनि हुन्।
बिहान बेलुका दैनिकी गर्ने मजदुरी गर्ने व्यक्ति जसलाई दुई छाक खान धौ धौ परेको छ, उनीहरूका लागि हो यो राहत प्याकेज सरकारले दिएको। सम्पन्न केही खान पुग्ने व्यक्तिहरूले अहिले राहतमा दाबी गर्दा त्यस्ता व्यक्तिहरू राहतबाट यतिखेर चुक्न सक्छन्, उनीहरूले राहत नपाउन सक्छन्। यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ र आम नागरिकले अरूलाई मात्रै दोष दिएर पनि हुँदैन, आफू पनि नैतिकवान बनिदिनु पर्यो पहिलो कुरा, र मलाई राहतको आवश्यक छ छैन भन्ने कुरा बुझिदिनु पर्यो। राहत छिमेकीले लियो, त्यो छिमेकीले पाउने बित्तिकै मैले पनि पाउनुपर्छ भन्ने कुरा भन्दा पनि छिमेकीको अवस्था र मेरो अवस्था के हो भन्ने कुरा चाहिँ यतिखेर बुझ्नु जरुरी छ। र यस्ता किसिमका समस्याहरू विशेष गरी स्थानीय तहमा हामीले जनप्रतिनिधिहरूले राहत वितरण गरिदिएनन् भनेर आरोप प्रत्यारोप गर्दै गर्दा आम नागरिकले पनि काहीँ न काहीँ त्यसमा समस्या पनि बनाइदिएका समाचारहरू पनि प्राप्त भएका छन्। यसतर्फ पनि सचेत हुन जरुरी छ र विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्यमा अहिले आम नागरिकलाई राहतको वितरण गर्ने कार्यक्रमहरू पनि भइरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। र अहिले विशेष गरी कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा विशेष गरी विभिन्न अभियन्ताहरू पनि हुनुहुन्छ। यस्तो परिस्थितिमा जो राहत वितरण गर्न चाहनुहुन्छ उहाँ विभिन्न ठाउँमा कसरी राहत पुर्याउने भन्ने उहाँहरूको एक किसिमको समस्या। यति बेला कोही अभियन्ता हुनुहुन्छ जो हामीसँग यस विषयमा कुराकानी गर्न चाहनुहुन्छ? हजुर नमस्ते।
नमस्ते हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ बब्लु गुप्ता सिराहा लानबाट बोल्दैछु हजुर।
लाहानबाट। के भन्नुभयो यहाँले आफ्नो नाम?
बब्लु गुप्ता।
बब्लु गुप्ता। बब्लुजी, अब यहाँ सामाजिक अभियन्ता भन्नुभयो, यहाँले विशेष गरी यो खाद्यान्न यस्ता केही कुराहरू या आम नागरिकका समस्या बुझ्ने प्रयास यहाँले गर्न खोज्नुभयो, के हो खास, के गर्न चाहनुभएको यहाँले?
अब अहिले चाहिँ हाम्रो के छ भनेपछि अब जुन चाहिँ सरकारबाट चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ यो चाहिँ भन्छ बजेट छुट्याइसकेको भन्ने कुराहरू चाहिँ तपाईँको गर्छन्, तर अझै पनि तपाईँको वार्डमा कहीँ कतै बाँडिएको चाहिँ देखिँदैन। र यस्तो स्थितिमा जसले चाहिँ अब हाम्रो यता तराई भेगमा हेर्ने हो भने यताको बेलतिर धेरै जस्तो मान्छेहरू चाहिँ अब ट्र्याक्टरहरूमा जस्तै काम गर्ने तपाईँको चाहिँ ज्याला मजदुरी भनौँ न, अब जसले चाहिँ आज तपाईँको दिनको कमाउने र रातको चाहिँ परिवारलाई चाहिँ कसरी छाक टार्नेमा निर्भर परेकाहरू छन्। जस्तै चाहिँ हाम्रो अरू पनि जस्तै अरूको खेतहरूमा जस्तै काम गर्छन्, अब खेतमा काम गर्ने पनि व्यक्तिहरूको जस्तै तपाईँको अहिले किसानी खेतीहरूको त्यसरी चाहिँ बन्द भएको छ, उनीहरूको जीवन चाहिँ एकदमै कष्ट बन्दै गएको छ। त्यही माथि अहिले हाम्रो यता चाहिँ तपाईँको नगरपालिकाले मात्र तरकारी बेच्न सक्ने भन्ने कुरा चाहिँ बनाएको छ र नगरपालिकाको गाडी चाहिँ तपाईँको आउँछ र एउटा चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ तरकारी बेच्ने जुन कुरा छ, त्यसमा पनि तपाईँको अहिले हेर्ने हो भने पुरै भरपर्दो लायक छैन। किनभने जनप्रतिनिधिहरू के गरिरहेछ भने आफूलाई कुन टोलबाट बढी भोट आएको थिए त्यसलाई चाहिँ बढी प्रायोरिटी दिनु भएको।
अब बब्लुजी, यहाँले यो समस्या राख्नुभयो, अब यहाँहरूले गर्न चाहनुभएको गरिरहनु भएको चाहिँ के हो खास?
हजुर, अहिले चाहिँ हाम्रो यो देशैभरि हामीले चाहिँ यसलाई चाहिँ हेरिराखेको छौँ। जस्तै चाहिँ हाम्रो काठमाडौँतिर हामीले प्रदेश नम्बर 3 चाहिँ जस्तै हाम्रो राधे खड्काज्यूले हेरिरहनु भएको छ, विमल पन्तजी र विक्रम ओली छ। त्यसै गरी म चाहिँ यता प्रदेश नम्बर 2 हेरिराखेको छु। उहाँहरूले चाहिँ हाम्रो फेसबुक आइडीहरू यो नै छ र हाम्रो चाहिँ पेज चाहिँ हन्ड्रेड्स ग्रुप भनेर छ। कतै केही समस्या पर्यो भने त्यस्तो खाले प्रदेश नम्बर 2 को लागि चाहिँ जस्तै हामीलाई संयोजन गर्नलाई कल गर्नलाई पाइयो त्यस्तो स्थिति आयो भने, त्यसै गरी हाम्रो काठमाडौँमा राधेजी, त्यसपछि हाम्रो विमलजी, विक्रमजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कल गर्नलाई सक्नुहुन्छ उहाँहरूले चाहिँ, अथवा हाम्रो हन्ड्रेड्स ग्रुपमा म्यासेज छोडिदिएपछि हामी त्यो ठाउँमा तुरुन्त पुग्छौँ। अहिले हामीले निःशुल्क खाना भनेर चाहिँ अभियानै तपाईँको चलाएको छौँ। त्यसरी चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्नलाई चाहन्छौँ। कोही पनि चाहिँ तपाईँको भोकै चाहिँ बस्नु नपरोस् भनेर चाहिँ हाम्रो सन्देशले यो चाहिँ हामी निरन्तर गरिराखेका छौँ सर।
अब यहाँले जुन 100 ग्रुप्सको कुरा गर्नुभयो, अब यहाँले ग्रुप चलाइरहनु भएको छ, खाना अभियान सञ्चालन गरिरहनु भएको छ, तपाईँलाई फोन गर्नु पर्यो भने जो चाहिँ फेसबुक या यो इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुन्छ या चलाउन सक्नुहुन्न भनेदेखि तपाईँलाई सिधै सम्पर्क चाहिँ कसरी गर्न सक्नुहुन्छ, नम्बर दिनुहोस् न।
अब सिधै सम्पर्क चाहिँ हाम्रो नम्बर छ, मैले अथवा मेरो नम्बर अहिलेलाई चाहिँ भनिदिन सक्छु यता 2 नम्बर प्रदेशको लागि। जस्तै मेरो नम्बर 986 111 6456 हो। मैले चाहिँ यहाँ अस्ति पनि तपाईँको यता चमार बस्ती, त्यसपछि रामपुर, त्यसपछि यता भतना भन्ने छ, गाडा भन्ने गाउँहरू छ। यतातिर करिब करिब मैले अहिलेसम्म 12 जति गाउँ वटाहरूमा चाहिँ मैले बाँडिसकेको अवस्था छ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ हामीलाई सबै सर संस्थाहरूले पनि सहयोग पनि गरिराखेको छ। जस्तै हेमान माया फाउन्डेसनले पनि उहाँहरूले नै 7वटै प्रदेशमा गरिरहनु भएको छ हामीसँग संयोजन गरेर। हजुर
तपाईँहरूले विशेष गरी खाद्यान्नहरू बाँडिरहनु भएको छ अहिले?
हजुर, खाद्यान्नहरू चाहिएको परिवारलाई।
खाद्यान्नहरू बाँडिरहनु भएको छ। अब तपाईँले अर्को जस्तो काठमाडौँबाट भन्नुभयो, उहाँको पनि नम्बर दिनुहुन्छ कि के छ? दिन मिल्छ मिल्दैन उहाँ?
हजुर हजुर, म नम्बर दिइरहेको छु।
अँ अँ
राधे खड्का हो उहाँको नाम चाहिँ। अनि 9841 एकैछिन,
हजुर।
984571021।
21।
हजुर।
हुन्छ, धन्यवाद यहाँलाई यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो अभियन्ता जो यो विषम परिस्थितिमा यस्तो सहयोग गर्नेहरू अभियन्ताहरू पनि हुनुहुन्छ। नम्बर एकचोटि नोट गर्नुहोस्, विशेष गरी 2 नम्बर प्रदेशबाट तपाईँहरू कहीँ हुनुहुन्छ, तपाईँलाई खाद्यान्नको अभाव या केही भएको छ भने उहाँहरूले थोर बहुत सहयोग गरिरहनु भएको छ। बब्लु गुप्ता हुनुहुन्छ, उहाँको नम्बर नोट गर्न सक्नुहुनेछ, 98 98 6111 6456 यो नम्बर, अर्थात् 9861116456 मा यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँले काठमाडौँको उहाँहरूको अभियन्तासँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ, 9841571021 यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर उहाँहरूले 100 ग्रुपबाट उहाँ कल गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ यति बेला कोही सर्वसाधारण फेरि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
राजेन्द्र बहादुर थापा हो, हरिओम नगरपालिका 11बाट।
कहाँबाट भन्नुभयो?
म सरलाई हजुर हरिओम नगरपालिका 11बाट म राजेन्द्र बहादुर थापा। म किडनी पेसेन्ट, औषधि खान मैले एकदमै गाह्रो भयो, आर्थिक समस्या पनि छ।
हजुर,
मेरो 3-4 वर्ष भयो किडनी ट्रान्सप्लान्ट गरेको। एकचोटि हाम्रो मेयर चाहिँ गणेश प्रसादज्यूलाई एकचोटि भन्नु भए हुन्छ। हजुर,
के तपाईँको समस्या चाहिँ के भन्नुभयो यहाँले?
मेरो किडनी ट्रान्सप्लान्ट पेसेन्ट म, किडनी ट्रान्सप्लान्ट बुझ्नु भएन
ए किडनीको औषधि खाइरहनु भएको छ र यहाँलाई अहिले चाहिँ औषधिको अभाव भयो।
हजुर। मैले किडनी ट्रान्सप्लान्ट गरेको हजुर, किडनी ट्रान्सप्लान्ट गरेको, औषधिको अहिले समस्या एक हप्ता औषधि बाँकी छ, औषधिको समस्या पनि भयो, मलाई आर्थिक अलिकति आर्थिक स्थिति कमजोर छ।
अब तपाईँले चाहिँ नगरपालिकाको मेयरसँग कुराकानी गर्न पाए हुन्थ्यो, उहाँसँग कुरा गर्दै बुझिदिनु भयो हुन्थ्यो औषधिको के छ भनेर भन्न खोज्नु भएको हो।
हजुर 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 हजुर
तपाईँले हरिओन नगरपालिका, तपाईँ वडा नम्बर 11बाट हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। सर्लाही हरिओनका मेयरसँग हामी बुझ्ने प्रयास गर्छौँ र यसमा र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। गणेश प्रसाद परसाई उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको समस्या हामीले बुझिसकेका छौँ र उहाँसँग हामी यो समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ। र हामी आज 2 नम्बर विशेष प्रस्तुतिका साथ यहाँहरू बीच उपस्थित भइरहेका छौँ। घरबाट प्रश्न घरमै जवाफ हामी दिइरहेका छौँ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा राख्न सक्नुहुन्छ, तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ खोज्ने प्रयास हामी गर्छौँ। र विभिन्न स्थानबाट हामीलाई विभिन्न मित्र आम सर्वसाधारणहरूले फोन गरिरहनु भएको छ र तपाईँले राख्नुभएको समस्या जिज्ञासामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र हामीलाई विशेष गरी 2 नम्बर प्रदेशका सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा 12 र रौतहटबाट आज फोन गर्न सक्नुहुनेछ। यति बेला हामीसँग सर्लाही हरिओन नगरपालिकाका मेयर गणेश प्रसाद परसाई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हामीलाई केही समय अघि मात्रै हरिओन 11बाट एक सर्वसाधारणले फोन गर्नुभयो र उहाँको समस्या भनेको चाहिँ मेरो किडनी भर्खरै ट्रान्सप्लान्ट गरेको हो, म औषधि खाइरहेको छु तर औषधि अभाव भयो, लिन जाने कहाँ, यस्ता समस्याहरू छन्, औषधि पसलमा औषधि पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अब यो अत्यावश्यक सामानमा औषधिहरू पर्छ, यसलाई सहज रूपमा आम नागरिकको पहुँच पुग्ने गरी प्राप्त गर्नलाई नगरपालिकाले के त्यस्तो केही सहजीकरण गर्न सक्छ के छ?
हामीले यहाँ भएका हाम्रा औषधि पसलहरू र अस्पतालहरू 24 घन्टा औषधि पसलहरू बिहान र बेलुका, बिहानदेखि बेलुकासम्म, अस्पतालहरू 24 घन्टा खोल्ने व्यवस्था मिलाएका छौँ। अब यो किडनी ट्रान्सप्लान्ट भएको व्यक्तिको बारेमा मलाई पनि जानकारी छ। उहाँले मलाई आर्थिक सहयोग माग्न आउनुभएको थियो, दबाई लिन त म सक्छु तर मलाई आर्थिक सहयोग चाहियो भन्नुहुन्थ्यो। उहाँ नेपाल प्रहरीको सही हुनुहुन्छ, अहिले कार्यरत हुनुहुन्छ, उहाँ सही पेसामा हुनुहुन्छ। उहाँको नाम राजेन्द्र थापा हो।
हजुर हो।
र अब अहिले उहाँले चाहिँ मसँग पैसा छैन, म औषधि कसरी किन्ने भनेर भनिरहनु भएको थियो। त्यो अहिले तपाईँलाई औषधि किन्ने व्यवस्था त हामीले मिलाउन सक्दैनौँ। अब त्यस्ता खालका किडनीका रेगुलर पेसेन्टहरू त हाम्रो नगरपालिकामा धेरै छन्, धेरै हुन सक्छन्। अब त्यो अहिले हाम्रो ध्यान त्यतातिर भन्दा पनि बढी त्यता छ। तर तपाईँले औषधि कहाँ लिन जाने, तपाईँलाई पासको व्यवस्था गर्नु पर्यो भने नगरपालिकाले हामी लेटर प्याडमा लेखेर जिल्ला प्रशासन कार्यालयमा पठाएर तपाईँलाई औषधि लिन जाने ठाउँसम्मको व्यवस्था गर्न सक्छौँ। र तपाईँ कुनै माध्यमबाट पैसा पठाउन सक्नुहुन्छ भने त्यो औषधि पनि अन्यत्र ठाउँबाट पनि मगाइदिनसम्म हामी पहल गर्न सक्छौँ भनेर मैले उहाँलाई भनेको थिएँ। तर होइन, मसँग त आर्थिक अवस्था छैन, मेरो कमजोर छ भन्नुभयो। अब तपाईँ आफै जागिरे पनि हुनुहुन्छ, मौजुदा अहिले जागिरमा पनि हुनुहुन्छ। अहिले तपाईँलाई नगरपालिकाले यो क्राइसिसको बेला कुनै पनि खालको आर्थिक सहयोग चाहिँ अहिले मैले गर्न सक्ने परिस्थिति छैन भनेको थिएँ। त्यही कुरा होला।
भनेपछि जस्तो उहाँले त औषधिको मात्रै कुरा गर्नुभयो, औषधि मैले पाइनँ मात्रै भन्नुभएको थियो। अब यो थप विषय त यहाँसँग कुराकानी पनि भइसकेको रहेछ। उहाँको चाहिँ के भन्नाले आर्थिक सहयोग माग्नुभयो, तर उहाँको आर्थिक सहयोग उहाँलाई दिनु नपर्ने व्यक्तिमै हुनुहुन्छ उहाँ।
हो, अहिले जम्मै यस्तो किडनीको बिरामी भएको, अब मुटुको बिरामी भएको, अब यी सबै खालका बिरामीलाई त राज्यले एक तहको राज्यले गर्ने सहयोग त सुरुमै गरिसकेको हुन्छ। उहाँहरूले त्यो चिठी लिएर गएर हामी कहीँबाट लिएर गएर लिइसक्नु भएको हुन्छ। अब अहिले दबाई खानको निम्ति चाहिँ उहाँले रेगुलर दबाई खाइरहनु भएको थियो, फेरि उहाँ जागिरमा पनि हुनुहुन्छ, उहाँको आर्थिक अवस्था पनि राम्रो छ, बजारमै घर छ, जग्गा जमिन छ, सबै चिज छ होइन। अब त्यस्तो व्यक्तिलाई अहिले हामीले जानी जानी त्यो खालको आर्थिक सहयोग मात्रै गर्न सक्दैनौँ, त्यो गर्न सकिन्न मात्रै मैले भनेको हो।
मेयर साहब, यहाँ तपाईँसँग कुराकानी गर्दै गर्दा हामीलाई कोही दर्शकले फेरि फोन गर्नुभएको थियो। उहाँ वडा नम्बर 10बाट हुनुहुन्थ्यो सर्वसाधारण। उहाँको पनि औषधिकै समस्या, औषधि पाइएन, म फोक्सोको समस्याको बिरामी हो, मैले औषधि नै पाइनँ भन्नुभयो। भनेपछि अत्यावश्यक औषधि त समस्या रहेछ नि।
त्यस्तो समस्या छैन। अब हामी कहाँ रेगुलर जुन औषधिहरू यहाँ पाइन्छ, हामीसँग भएका, हामी स्थानीय तहमा त हामीसँग भएका सबै औषधि पसलहरू खुल्ला छन्।
हजुर।
त्यो औषधि पसलहरूले औषधि ढुवानी गर्न पनि उनीहरूलाई समस्या छैन, उनीहरूले आफ्नो ठाउँबाट औषधि पनि ढुवानी गरिरहेका छन्।
अब मेयर साहब, अब विशेष गरी यो दीर्घ रोगका बिरामीहरू जो चाहिँ यस्ता किसिमको औषधिहरू नियमित खाइरहनु पर्ने बिरामीहरूका लागि औषधि अभाव भन्ने कुरा त अब अघि एकजनाले कल गर्नुभयो, केही समय अगाडि फेरि अर्कोले पनि कल गर्नुभएकोले उहाँलाई हामीले दोहोरो कुराकानी गराएनौँ।
हजुर, तपाईँले उहाँलाई के भनिदिनुहोस् भने नगरपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोस् अथवा नगर प्रमुखलाई सम्पर्क गर्नुहोस्। तपाईँले खाने औषधि कुन हो, साँच्चीकै तपाईँको औषधि सिद्धिँदैछ भन्ने तपाईँलाई जानकारी हो भने एक हप्ता अगाडि भन्न लाउनुहोस्। त्यो औषधि नेपालको कुन कुनामा कहाँ पाइन्छ, म त्यो औषधि पसलहरूलाई ल्याउनको निम्ति लगाउँछु। होइन भने अरू कुनै माध्यमबाट पनि त्यस्ता दीर्घ रोगीहरू, त्यस्तो औषधि खानुपर्ने मान्छेहरू जो अहिले आवत जावत गर्न सक्दैनन्, जो चाहिँ ठाउँमा पुग्न सक्दैनन्, त्यस्तोको व्यवस्था नगरपालिकाले गर्छ। तर पैसा उहाँहरूले आफै तिर्न पर्छ।
मेयर चाहिँ सम्पर्क नम्बर उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, एकचोटि नम्बर भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर त नगरपालिकाका प्रायः जसो सबैलाई नै थाहा छ। अब त वेबसाइट हेर्दा थाहा हुन्छ। म तपाईँ मार्फत भन्नु पऱ्यो भने पनि भनिदिन्छु, 98 45 37 499।
यस नम्बरमा तपाईँलाई फोन गरिसकेपछि उहाँहरूले तपाईँले गुनासो राख्न सक्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम उहाँहरूले दबाई सिद्धिन लाग्यो, यो दबाई मैले नियमित प्रयोग गर्छु, यो दबाई हरिण बजारमा पाइँदैन, यो ठाउँमा पाइँदैन भन्नु हो भने कहाँबाट पनि, काठमाडौँबाट कहीँबाट पनि मगाउने नगरपालिकाले व्यवस्था गर्छ। हामीले कतिपय यहाँ अहिले।
धन्यवाद, धन्यवाद, धन्यवाद मेयर साहब। उहाँ हुनुहुन्थ्यो हरिवन नगरपालिकाका मेयर गणेश प्रसाद प्रसाई र औषधि अभाव भयो भन्ने कुरा उहाँको नगरपालिकाबाट दुईजना व्यक्तिले गर्नुभयो र उहाँले भनिसक्नु भएको छ औषधि मलाई भनिदिनुहोस् कुन औषधि चाहिने हो, पाइएन भने जुनसुकै ठाउँबाट भए पनि ल्याउने जिम्मा मेरो भनेर उहाँले भनिसक्नु भएको छ। यो प्रतिबद्धता उहाँले देखाइसक्नु भएको छ।